प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा कुरामा। उपस्थित छु खेम्बम। कार्यक्रम सिधा कुरा अहिले तपाईँ क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँको केन्द्रीय स्टुडियो, त्यसै गरी पूर्व मोरङमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, पश्चिम पोखरामा रेडियो सारङ्गी 93.8 मेगाहर्ज लगायत www.cfmonier.com मार्फत तपाईँ विश्वभर सुनिरहनु भएको छ भने हामीलाई युट्युबमा क्यापिटल एचडी टिभी मार्फत पनि सुनिरहनु भएको छ। हाम्रो पात्रोमा गई क्यापिटल एफएम 92.4 मेगाहर्ज सर्च गरेर पनि तपाईँ सुनिरहनु भएको छ। कार्यक्रम सिधा कुरामा हामी विशेष गरी राजनैतिक, सामाजिक, सांस्कृतिक, आर्थिक लगायत समाजका विभिन्न क्षेत्रका गतिविधिहरूलाई यहाँ उठाउने गर्छौँ र सिधा प्रश्नको सिधा जवाफ लिने गर्छौँ। आज म एउटा फरक विषयवस्तुमा उपस्थित भएको छु। आजदेखि एसइइ परीक्षा सुरु हुँदैछ। करिब परीक्षामा 4.75 लाख विद्यार्थी सामेल हुँदैछन्। एकताका नेपाली समाजमा एसएलसीलाई आइरन गेट भनिन्थ्यो। यसले चाहिँ कुनै पनि विद्यार्थीको भविष्यको एउटा खुड्किलो पार गर्थ्यो र भविष्य निर्धारण गर्थ्यो। विशेष गरी एसएलसीलाई फराकिलो बनाइएको छ। अहिले एसइइ परीक्षालाई अझ फराकिलो बनाइएको छ, बृहत बनाइएको छ। तर यसको महत्त्व जसरी हाम्रो नेपालको शिक्षा नीति छ, नेपालको शिक्षा छ, यसबाट हामीले लिने पाठ, यसबाट हामीले सिक्ने सिप, हामीले सिक्ने संस्कार र जीवनमा भरपूर रूपमा छिटै परिणाम देखाउने गरी हामीले लागू गर्न सकिरहेका छौँ कि छैनौँ? नेपालको शिक्षा प्रणाली अझै पनि व्यवस्थित भइसकेको छ कि छैन? अझै यसलाई व्यवस्थित गर्न के किसिमका, कस्ता किसिमका क्रियाकलापहरूको आवश्यकता छ? अहिले एसईको परीक्षा चलिरहँदाखेरि एसई परीक्षामा सामेल करिब 4.75 लाख विद्यार्थीको भविष्यका कुराहरू यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। आजको बहसका निम्ति मैले मेरा अतिथि निम्ति आएको छु, शिक्षाविद डाक्टर वासुदेव काफ्ले। डाक्टर साहब, तपाईँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
नमस्कार, धन्यवाद।
आज एसइइ परीक्षा होइन, करिब 5 लाख विद्यार्थी यसमा सामेल हुँदैछन् र कुनै बेला एसएलसीलाई आइरन गेट भनिन्थ्यो, भविष्यको पहिलो खुड्किलो पनि हो यो। आज आएर हेर्दा एसइई को महत्त्वको विषयमा थोरै चर्चा गरौँ न हामी सुरुमा।
हजुर
डाक्टर साहब, यो एसइई को अहिले पछिल्लो समय अर्थात् आज आएर यसको महत्त्वलाई थोरै विश्लेषण गर्नुपर्दा यहाँले।
हजुर, ए हजुर, होइन, अब यसको पूर्व नाम त यहाँले भनिसक्नुभयो होइन, प्रवेशिका परीक्षा भनेर स्कुल लिभिङ सर्टिफिकेटको होइन रूपमा अहिले एसईलाई हामीले लिँदै आएको एउटा अभ्यास जस्तो देखियो होइन। र अब अहिले एसईई परीक्षा यो बिचमा होइन, एसएलसी अब भनौँ न खास गरेर हाम्रो कक्षा 12को अन्त्यपछि हामीले परम्परागत रूपमा लिँदै आएको एसएलसीको रूप अहिले परिवर्तन भएर कक्षा 12को अन्त्यमा लिने जुन अभ्यास चल्यो नि, र त्योको बिचमा एसईलाई ठुलै तामझामका साथ होइन हामीले अगाडि बढाउनु पर्छ कि पर्दैन भन्ने पनि एउटा बहस होइन सुरु भएको छ है। र अहिले अब केन्द्रमा जुन किसिमको हाम्रो पुरानो कन्ट्रोलर अफिस हो, त्यो पुरानो कन्ट्रोलर अफिसको अस्तित्व लगभग उस्तै उस्तै रूपमा होइन छ। र प्रादेशिक रूपमा खास गरेर संविधानमा त निर्क्योल भएको जुन विषयवस्तु हो त्यसलाई चाहिँ प्रादेशिक स्तरमा अब अहिले पहिलोचोटि यो प्रादेशिक स्तरमा सञ्चालन हुन गइरहेको पनि छ। र प्रादेशिक स्तरमा सञ्चालन भइरहन गएको अवस्था भए तापनि अब यो केन्द्रीय स्तरमा नै धेरै जसो जनशक्तिको संलग्नता टड्कारो रूपमा देखिन्छ। त्यसले गर्दा अब संरचनागत रूपमा पनि हाम्रो अलिकति स्पष्टता होइन नभइसकेको अवस्था छ। अब विद्यार्थीहरूको शैक्षिक उपलब्धि प्रादेशिक स्तरमा अथवा केन्द्रीय स्तरमा अथवा विद्यालय स्तरमा होइन मापन गर्दाखेरि फरक फरक हुने हो भन्ने कुरा त होइन होइन। तर सम्भवतः के देखिन्छ भने अघि यहाँले भने जस्तै अब अलिकति यसको विस्तार भएको छ, निश्चय पनि विस्तार भएको छ, किन हामी केन्द्रीय स्तरबाट अब प्रादेशिक स्तरमा पुगेको अवस्था छ यही सालदेखि नै पहिलोचोटि। त्यसले गर्दा त्यो निश्चय नै विस्तार त हो, तर यसको स्पष्टता होइन, यसको अवधारणात्मक जुन स्पष्टता हो त्यो अवधारणात्मक स्पष्टतालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने देख्छु म सरसर्ती हेर्दाखेरि।
जस्तो यो हो प्रादेशिक संरचनामा मुलुक गइरहेको बेला, मुलुक सङ्घीयतामा अभ्यस्त भइरहेका बेला राज्यका विभिन्न क्षेत्रहरू परिवर्तन भइरहेका छन्। सम्भवतः पहिलो पटक प्रादेशिक स्तरमा एसइइ परीक्षा फरक फरक प्रदेशमा फरक फरक प्रश्न पेपर सँगै आज चाहिँ परीक्षा सञ्चालन हुँदैछ।
हजुर,
यसले चाहिँ पार्ने दूरगामी यसको चाहिँ महत्त्व भनौँ, यसबाट पार्ने असरहरू भनौँ, या चाहिँ यो पहिलो अभ्यासले सिक्नुपर्ने पाठ भनौँ, या चाहिँ यसले सिकाउनु पर्ने पाठ भनौँ, यसलाई कसरी विश्लेषण गर्ने?
अब यसले के छ भने प्रदेशमा भनौँ न हाम्रो अब सातै प्रदेशहरूमा भिन्न भिन्न रूपमा सञ्चालन हुने भन्दा पनि परीक्षाको जुन किसिमको मर्यादा छ, परीक्षाकोले खोजेको जुन उपलब्धि छ त्यो उपलब्धिमा त समानता हुन नै पर्यो होइन। किनभने अब हाम्रो 7 नम्बर प्रदेश दूर दराजमा छ, कम विकसित छ, त्यसो भएर त्यहाँको उपलब्धि कम हुनुपर्छ। र अब यो 2 नम्बर अथवा 3 नम्बर प्रदेश होइन अलिक सुगम छ, केन्द्रमा छ, त्यस कारणले गर्दाखेरि यसको उपलब्धि बढी हुनुपर्छ भन्ने त हुँदै होइन होइन। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीको उपलब्धिको जुन समानता हो त्यो हिसाबले र जुन किसिमको मर्यादा हामीले तोकेका छौँ होइन, परीक्षाको पछाडिको जुन किसिमको महत्त्व छ, अब जुन मूल्य मान्यता होइन हामीले पूर्व निर्धारण गरेका छौँ अथवा विद्यार्थीको सिकाइ उपलब्धि यही हुनुपर्छ भनेर पूर्व निर्धारित गरिएको, पूर्व परिभाषित पनि गरिएको छ, त्यसमा समानता हुनु जरुरी नै छ। तर अब यसको साथसाथै अब जुन महत्त्वको कुरा गर्नु पनि विद्यार्थीहरूलाई परीक्षामा होइन, परीक्षा प्रणालीप्रति अभ्यस्त गराउने, परीक्षा प्रणालीलाई होइन एउटा दैनिकीको रूपमा होइन उनीहरूले ग्रहण गर्न सक्ने भन्ने हिसाबले परीक्षा विभिन्न तहमा होइन, अब यो त हाम्रो चाहिँ माध्यमिक स्तरकै भयो होइन, किनभने 10 कक्षाको अन्त्यमा दिइराखिएको छ। अब माध्यमिक स्तरको भन्दाखेरि अब अहिले हाम्रो 9 कक्षादेखि 12 कक्षासम्मको शिक्षालाई नै मानिन्छ। त्यसले गर्दा माध्यमिक स्तरको अन्तिम परीक्षा हो भने त हाम्रो 12 कक्षाको अन्तिममै लिइने परीक्षालाई नै हामीले मान्नुपर्ने हुन्छ, मापन गर्नुपर्ने हुन्छ।
मापन गर्नु पर्यो।
त्यसले गर्दाखेरि अब 10 कक्षाको परीक्षा, अन्तिम परीक्षा प्रादेशिक स्तरमा लिने भन्ने जुन किसिमको भनौँ न विधिवत निर्णय भयो, त्यसलाई हामीले अवश्य पनि होइन सम्मान गर्नुपर्ने हुन्छ।
डाक्टर साहबले एउटा विषय उठाउनु भएको थियो, जस्तो प्रदेश वाइज चाहिँ परीक्षा भइरहँदाखेरि सिस्टममा परीक्षा सञ्चालन हुनुपर्छ, यो चाहिँ संयमित हुनुपर्छ, यो एक किसिमको एउटा पाटो रह्यो होइन।
हजुर
तर यसले चाहिँ जस्तो प्रदेश नम्बर 7 र प्रदेश नम्बर 3 को लाई चाहिँ हामीले होइन, भोलि त्यसको आउटपुट निस्कने बेला अर्थात् त्यसको रिजल्ट निस्कने बेला अवश्य पनि प्रदेश नम्बर 3 को रिजल्ट एक किसिमले त्यो किसिमले आउला, प्रदेश नम्बर 7 को त्यो किसिमले आउला होइन, प्रदेश 5 को त्यो किसिमले आउला।
हजुर हो नि, हजुर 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 हजुर
यसले चाहिँ जस्तो यो शिक्षा प्रणालीमा अर्थात् यो विद्यार्थीको मनस्थितिमा अर्थात् भोलि जस्तो कुन प्रदेशमा कति रिजल्ट, कुन प्रदेशले कति रिजल्ट ल्यायो भनेर मापन गर्दाखेरि समग्रमा त विद्यार्थी विद्यार्थी बिचमा पनि त केही त्यस्तो किसिमको त्यो मनस्थितिक अर्थात् त्यो कुनै किसिमको त्यो अप्ठ्यारो पर्ने स्थिति आउन सक्ला।
होइन, त्यो त भइ नै सक्यो। किनभने म यदि भनौँ न जुम्लाबाट, जुम्ला केन्द्रबाट परीक्षा दिँदैछु र म यहाँ काठमाडौँको है अब अर्को केन्द्रबाट कुनै केन्द्रबाट म परीक्षा दिँदैछु भने म एउटा परीक्षार्थीको रूपमा जुम्ला र काठमाडौँको कुनै केन्द्रको विद्यार्थीको रूपमा निश्चय पनि मेरो तयारी होइन, मेरो सूचनाप्रतिको जुन हक हो अथवा अधिकार हो अथवा पहुँच हो, यी कुराहरूले गर्दाखेरि र जुन सुविधाको रूपमा अथवा शैक्षिक सूचनाप्रति मेरो भनौँ न सहज पहुँच जति यो केन्द्रमा छ काठमाडौँमा, त्यति नै जुम्लामा छैन। तर विद्यार्थीको जुन क्षमता मापनको कुरा छ, क्षमता मापनको हिसाबले गर्दाखेरि जुम्लामा पढ्ने विद्यार्थी र काठमाडौँमा पढ्ने विद्यार्थीको उही क्षमता छ होइन हो भन्ने कुरा हो नि त परीक्षाको त खास होइन उद्देश्य त। तर त्यो हुँदाहुँदै पनि अब सुविधाको कारणले गर्दाखेरि शिक्षकहरूको भनौँ तालिम प्राप्त अलिक बढी योग्य शिक्षकहरूको उपलब्धताकै हिसाबले हेर्दाखेरि पनि उनीहरूको शैक्षिक उपलब्धिमा भिन्नता आएको त स्पष्टै छ। अब हाम्रो चाहिँ भौगोलिक दृष्टिकोणले हेर्दाखेरि होइन, अहिले प्रादेशिक संरचनामा आएको भिन्नताको कारणले गर्दाखेरि कुनै प्रदेशहरू अलि बढी सम्पन्न, कुनै प्रदेश चाहिँ अलि होइन कम सम्पन्न अथवा विपन्न अवस्थाको कारणले गर्दाखेरि उनीहरूको यसको सिधै असर त विद्यार्थीको शिक्षा उपलब्धिमा परिरहेकै देखिन्छ। त्यसो कारण विद्यार्थीले जहाँ पनि अब अलिकति सुविधा होइन केन्द्रित भएको विद्यालयहरूमा पठन पाठन अथवा त्यसको अध्ययन गर्नको लागि आउने उनीहरूको जुन छनौट छ त्यो छनौट त स्वाभाविकै मान्नुपर्ने हुन्छ। किनभने सरकारले सबै विद्यालयहरूलाई, सबै क्षेत्रहरूलाई उही स्तरको अथवा उही किसिमको गुणात्मक शिक्षा दिने होइन बाचा अथवा त्यसको भनौँ न जुन आफ्नो प्रतिबद्धता हो त्यो पुरा नगरिन्जेलसम्मको लागि त यो त सुविधा केन्द्रित नै हुन्छ।
जस्तो यो डाक्टर साहब एउटा विषय हो, यसै विषयमा हामी केन्द्रित रहिरहँदाखेरि परीक्षामा प्रदेशलाई शिक्षाको आधारमा अर्थात् यो परीक्षाको रिजल्टको प्रतिशत बढाउने होइन, एक किसिमको होडबाजीको आधारमा होइन, प्रश्नपत्रमा भोलि कुनै किसिमको त्यो शिक्षा नीति सुधारका क्रममा लागेका अभियन्ताहरू अर्थात् एउटा सरकारको नीतिभित्र यो कुरा नपर्ला होइन, यो कुरा यो प्रश्न त्यति जायज चाहिँ नबन्ला, तर प्रतिशत ल्याउने होडबाजीमा प्रदेश प्रदेशमा पनि त यो प्रश्नपत्रको विषय जस्तो सहज प्रश्नपत्र निर्माण होइन देखि लिएर अन्य क्रियाकलापहरूमा पनि त भोलि चलखेलको स्थिति आउला भनेर अहिले प्रश्न गरिरहँदा कतिको सान्दर्भिक हुन्छ?
हजुर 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 होइन, त्यो त आउँछ नै होइन। कतिपय प्रदेशहरू जस्तो अब भनौँ एसएलसीमा पनि अब जुन किसिमको चिट चोर्ने होइन यो प्रवृत्तिहरू चाहिँ बढ्दै गएको भन्ने विभिन्न वर्षमा यो जुन परीक्षा पद्धतिले भनेकै कुरा हो होइन, सिधै स्वीकार गरेकै कुरा हो। त्यो किन भइरहेछ त, कहाँ बढी चिट चोरी भइरहेको छ त भनेर त्यसको पनि एउटा अध्ययन चाहिँ गर्नु जरुरी छ। कुन प्रदेशमा, कुन ठाउँमा, कुन क्षेत्रमा भौगोलिक रूपले होइन चिट चोराइ हुने क्षेत्र कुन हो, किन बढी भएको छ, के कारणले गर्दा, यो कुराहरूको खोजी चाहिँ व्यवस्थित रूपमा हुनु पनि पर्ने हुन्छ। अब धेरै समय अगाडि चाहिँ एसएलसी स्टडी होइन भन्ने एउटा भनौँ न अनुसन्धान पनि गरिएकै थियो र त्यसले पनि भनेको कुरा यही हो होइन। अब यदि हाम्रो चाहिँ नियमित पढाइ, योग्य शिक्षकको उपस्थिति होइन र हाम्रो जुन वार्षिक क्यालेन्डर छ शैक्षिक होइन कार्यतालिका छ, त्यो शैक्षिक कार्यतालिका अनुसारको अब अध्ययन अध्यापन, तालिम प्राप्त शिक्षकको उपस्थिति, विशेष शिक्षकहरूको उपस्थिति, यी कुराहरू छन् भने होइन अवश्य पनि त्यसले सबै ठाउँमा पढाउनु पठन पाठनको एउटा एकात्मक रूपलाई होइन प्रतिनिधित्व गर्न सक्छ भनेर अब यो अध्ययनले देखाएको कुरा पनि हो। र त्यसले गर्दाखेरि प्रादेशिक रूपमा जुन किसिमको भिन्नताको यहाँले हेर्नु न अब अलि अहिले आकलन गर्नुभयो, त्यो भिन्नता त आउँछ नि, तर त्यो भिन्नतालाई होइन हामीले यसरी नै अगाडि बढ्न दियौँ भने अब फेरि म त निश्चितै पनि जहाँ चाहिँ अब कम यो चोर्ने हेर्ने यताउति अवसर कम उपलब्ध हुनसक्छ अथवा कम छ, त्यस किसिमको कुअभ्यास होइन जहाँ बढिरहेको छ, त्यतातिर विद्यार्थीहरूको सहज होइन भनौँ न खास गरेर परीक्षा सहज रूपमा उत्तीर्ण गर्न सकिन्छ भन्ने मानसिकताबाट प्रेरित भएर त्यतातिर विद्यार्थीहरूको ध्यान जान सक्ने खतरा चाहिँ छ।
डाक्टर साहबको भनाइलाई हामीले केन्द्रित गर्ने हो भने कम्तीमा पनि प्रदेश वाइज चाहिँ परीक्षा सञ्चालन भए पनि प्रणाली चाहिँ केन्द्रीकृत बन्नुपर्छ, हुनुपर्छ।
होइन, प्रणाली केन्द्रित भन्दा पनि त्यसले तोकेको जुन किसिमको नर्म्सहरू हामीले भन्छौँ नि र मान्यताहरू, त्यसको चाहिँ परिभाषाहरू छन् होइन। र मैले चाहिँ यो स्तर कायमै गर्नुपर्छ भनेर त्यो स्तर कायम गर्नमा त अनेकता हुनै भएन होइन। स्तर कायम गर्नमा चाहिँ एकता हुनु पर्यो। अब फेरि केन्द्रीकृत सोचाइ, केन्द्रीकृत प्रणाली हुने बित्तिकै अब अहिले हामीले जुन सङ्घीयताको लागि अब जुन काम गरिरहेका छौँ त्यो नै के हुनसक्छ भने पराजित हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब त्यो सङ्घीयताको अर्को रूपमा चाहिँ हामीले यसलाई हेर्न हुँदै हुँदैन, किनभने सधैँ केन्द्रको जनशक्ति मात्रै एकदम दक्ष छ, सक्षम छ, बढी चाहिँ योग्य छ भन्ने मान्यताले अब प्रादेशिक रूपमा अथवा स्थानीय सरकारको रूपमा त्यसो जनशक्तिको निर्माण त कहिले पनि नहुने भयो होइन। त्यस उसले गर्दाखेरि हाम्रो जुन अहिलेको जुन सङ्घीय संरचना छ त्यो रूपमा छ, तर त्यो सङ्घीय संरचना अन्तर्गत खास गरेर अहिले केन्द्रमा उपलब्ध भएको जुन जनशक्ति हो त्यस किसिमको जनशक्ति प्रादेशिक होइन सरकारमा अथवा प्रादेशिक स्तरमा र स्थानीय स्तरमा पनि त्यो उपलब्ध हुनु पर्यो।
उत्पादन हुनुपर्छ।
र त्यो उपलब्ध हुनको लागि अहिले सुरुमा मद्दत गर्ने त के हो भने केन्द्रीय जनशक्तिले नै हो, किन केन्द्रीय जनशक्ति एकछिनमा शिक्षित छ, दीक्षित छ। त्यसले गर्दाखेरि सुरुमा त यसले कमसेकम प्रादेशिक स्तरमा, स्थानीय स्तरमा होइन, अहिले तुरन्तै सिर्जना भएको जनशक्ति त छैन नि त त्यहाँ, आखिर यही जनशक्तिको विभाजन भइरहेछ, वितरण भइरहेछ भने यो जनशक्तिले बिस्तारै होइन प्रादेशिक र स्थानीय जनशक्तिलाई पनि शिक्षित दीक्षित गर्ने र त्यहाँ पनि त्यस किसिमको जनशक्तिको निर्माण गर्ने होइन, त्यो प्रथा त अवश्य पनि सुरु हुनु पर्छ नि।
डाक्टर साहब, अब अलिकति प्रसङ्ग बदलौँ। तपाईँ शिक्षाविद हो, शिक्षा क्षेत्रमा चाहिँ यहाँले पुर्याएको योगदान र यहाँले गर्नुभएका धेरै उल्लेखनीय कार्यहरू पनि छन् होइन। जस्तो हामी शिक्षाको क्षेत्रमा कुरा गरिरहँदाखेरि विभिन्न समयमा विभिन्न विषयहरू उठ्ने गर्छन्।
हजुर
नेपालको शिक्षा प्रणालीको विषयमा यहाँको शिक्षा, नेपालको शिक्षालाई हासिल गरिसके पश्चात चाहिँ सिपदेखि लिएर संस्कारदेखि लिएर विभिन्न किसिमका प्रश्नहरू उठिरहेका हुन्छन्। अहिलेको अवस्थामा टेक्निकल शिक्षा अर्थात् प्राविधिक शिक्षा जिरो लेभलबाट नै सुरु हुन्छ भन्ने किसिमका आवाज पनि उठिरहेको अवस्थामा जो हामीले जुन शिक्षा ग्रहण गरिरहेका छौँ यो शिक्षा प्रणाली र चाहिँ अब जस्तो अहिले जिरो लेभलबाट प्राविधिक शिक्षा जस्तो इन्ट्रेस्ट अनुसारको शिक्षा चाहिँ लागू गरिनुपर्छ भन्ने किसिमको मत लिएर अगाडि बढिरहेका जस्तो शिक्षाविदहरू अर्थात् शिक्षा क्षेत्रमा क्रियाशील व्यक्तिहरूको मतलाई चाहिँ मिलाएर हेर्ने हो भने हामी नेपालको शिक्षा प्रणालीमा अझै सुधार गर्नुपर्ने त देखिन्छ नि डाक्टर साहब, होइन?
हजुर हजुर, प्रशस्त प्रशस्त सुधार गर्नुपर्ने हुन्छ। जस्तो अब भनौँ न, प्राविधिक शिक्षामा एकदमै अग्रणी भूमिका खेलिरहेको देश चाहिँ जर्मनी छ होइन, उदाहरणको लागि।
जर्मनी।
र अब जर्मनीको अरू प्राविधिक शिक्षाको साथसाथै साधारण शिक्षा जसलाई हामीले अब नन टेक्निकल एजुकेसन भन्छौँ, नन टेक्निकल एजुकेसनमा जर्मनी पछाडि परेको छ भन्न त मिल्दैन। त्यसो हुनाले प्राविधिक शिक्षामा जुन किसिमको जोड होइन, जुन किसिमको एउटा भनौँ अलिकति केन्द्रित सोच होइन हुनुपर्थ्यो, त्यो केन्द्रित सोच चाहिँ नपुगेकै भन्नुपर्ने हुन्छ। हुन त अब अहिले चाहिँ जस्तो हाम्रो साधारण विद्यालयहरूमा पनि प्राविधिक धारको शिक्षा पनि लगाइएको छ, सुरु गरिदिएको होइन, 3-4 वर्ष भइसक्यो होइन। र त्यसले गर्दाखेरि अब तर त्यसको लागि जुन किसिमको तयारी हुनुपर्ने त्यो तयारी चाहिँ छैन। प्राविधिक धारको शिक्षा त होइन हामीले सुरु गऱ्यौँ, तर त्यो सुरु गर्दाखेरि प्राविधिक धारको शिक्षा सुरु गर्दाखेरि त्यसको तयारी के हो त, जनशक्ति कस्तो, जनशक्तिको स्थायित्व होइन आदि इत्यादि कुरामा सायद हामीले ध्यान नपुर्याएकै जस्तो देखिन्छ। त्यसले गर्दा जहाँ प्राविधिक धारको शिक्षा लागू भइरहेको छ विद्यालयहरूमा, साधारण विद्यालयहरूमा, त्यहाँ विद्यार्थीहरूको उपलब्धिमा अलिकति प्रश्न होइन गर्न सकिने ठाउँ भएको छ। त्यसले गर्दाखेरि प्राविधिक शिक्षामा जुन किसिमको तयारी होइन र जुन किसिमको जनशक्तिको उपलब्धता हो, त्यसको बारेमा हामीले सायद पुनर्विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि डाक्टर साहब, जस्तो यो शिक्षामा सुधारको अभियान चलाइरहँदाखेरि प्राविधिक शिक्षालाई अब जोड दिनुपर्छ, अहिलेको आवश्यकता भनेको प्राविधिक शिक्षा नै हो र यो शिक्षाले चाहिँ कम्तीमा व्यक्तिमा एउटा संस्कारको विकास हुनुपर्छ, कम्तीमा सिपको विकास हुनुपर्छ।
हजुर
विद्यार्थी एक लेभलमा जस्तो जिरो लेभलबाट कखरा सिक्दै जाँदाखेरि उसको चाहिँ उमेर बढ्दै जाँदाखेरि र उसले ग्रहण गर्ने कुराहरू पनि एउटा प्रविधियुक्त कुराहरू हुनुपर्छ। यसले गर्दाखेरि कालान्तरमा अर्थात् दिगो विकासका निम्ति एउटा राम्रो भूमिका खेल्न सक्छ भन्ने मतमा चाहिँ यहाँको राय।
हजुर, त्यसमा दुई मत छैन। तर अब जुन जिरो लेभल भन्नुभयो नि, जिरो लेभल भनेपछि जस्तो अब हामी त यहाँ के भन्छौँ भने प्रारम्भिक तहको शिक्षा भन्छौँ होइन। अब प्रारम्भिक तहको शिक्षा भन्ने बित्तिकै हाम्रो त अहिले अब संरचनाको गत रूपमा हेर्दाखेरि यो अर्ली चाइल्डहुड जुन एजुकेसन छ होइन, पूर्व बाल्यावस्था शिक्षा अथवा प्रारम्भिक तहको शिक्षा, त्यहीँबाट यो शिक्षा दीक्षाको काम सुरु हुन्छ। तर अब हामीले अर्ली चाइल्डहुड डेभलपमेन्ट अथवा एक कक्षा अथवा दुई कक्षा तीन कक्षामा यो प्रविधि मैत्री अथवा प्रविधि होइन केन्द्रित शिक्षा त्यहीँबाट सुरु गर्ने कि भन्ने जुन एउटा सवाल आयो नि, अब यो सामान्यतया के भन्छ भने प्रविधिले अलिकति विशेष क्षमताको माग गर्ने भएको कारणले गर्दाखेरि हामीले यो एकदमै प्रारम्भिक तहका होइन शिक्षामा प्रविधिलाई हामीले सुरु गर्नुभन्दा पनि कम्तीमा अब यो अहिले जुन 8 कक्षा पछि मात्रै यो प्राविधिक धारको कुराहरू प्रविधितिरको जाने होइन, प्रविधि मैत्री होइन विषयवस्तुहरू चाहिँ त्यसमा सुरु गर्ने यी कुराहरू जुन आएको छ नि, त्यसले के जनाउँछ भन्नुहुन्छ भने विद्यार्थी तयार हुन्छ कि हुँदैन, विद्यार्थीको चाहिँ जुन किसिमको प्रौढता हो नि, कस्तो किसिमको प्रौढता भने अब सिकाइको प्रौढता भनौँ, सिकाइको प्रौढता तल्लो स्तरको भनौँ न कक्षाहरूमा हुन्छ कि हुँदैन, यो कुराहरूलाई राम्रोसँग हामीले मनन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले खास गरेर चाहिँ कक्षा 8 को अन्त्यमा होइन आधारभूत शिक्षा पछिको जुन समय हो त्यो समय चाहिँ प्रविधि सिक्नको लागि होइन प्राविधिक ज्ञान सिक्नु सिकाउनको लागि उपयुक्त उमेर हो अथवा अवस्था हो भनेर 8 कक्षा पछाडिको होइन जुन कक्षाहरूमा अनि यो प्राविधिक धारको शिक्षा चाहिँ सुरु गरेको कारण चाहिँ खास त्यही हो होइन।
पछि जस्तो हामीले शिक्षा लिन्छौँ, जो यो शिक्षा हासिल गरिरहँदाखेरि यो सँगै संस्कारको विकास त्यति राम्रो मात्रामा भएको देखिँदैन भन्ने पनि त छ नि एक पक्ष, स्वीकार्नुहुन्छ?
एकदमै छ। हजुर, अब संस्कार र प्रविधि फरक फरक कुराहरू हुन्। हुन त अब एउटा प्राविधिकले संस्कारयुक्त शिक्षा ग्रहण गर्नु हुँदैन भन्ने कुरा होइन, अर्कै कुरा हो। अब यो संस्कारको कुराहरू सामान्यतया हामीले गर्दाखेरि संस्कार सिकाउने होइन जुन त्यो शिक्षा हो, सामाजिक विज्ञानको कुराहरू होइन, सामाजिक विषयवस्तुका कुराहरू, हाम्रो संस्कृतिका कुराहरू होइन, अब यी कुराहरू त्यस्तै किसिमको विषयहरू हाम्रो पूर्व कक्षाहरूमा होइन अथवा अर्ली ग्रेड्सहरू भन्छौँ नि, त्यो अर्ली ग्रेड्सहरूमा यस्ता किसिमका विषयहरू चाहिँ बरु हामीले बढी होइन जोडका साथ चाहिँ राख्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले अभ्यासमा ल्याउनु पर्ने हुन्छ। यो भन्नुको मतलब एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो संस्कार भनेको के हो भने हाम्रो दैनिकी हो। यो भनेको हामी संस्कृति भनेको त हाम्रो दैनिकी हो। हाम्रो दैनिकीलाई हामीले संस्कारको रूपमा परिभाषित गर्नुपर्ने हुन्छ। तर दैनिकी भन्ने बित्तिकै हाम्रो दैनिकी कहाँ कहाँ केन्द्रित हुन्छ?
हाम्रो घर परिवार, समाज, हाम्रो देश होइन, र अझ राष्ट्रिय नभएर अन्तर्राष्ट्रिय परिवेशहरूसम्म पनि यो दैनिकी चाहिँ फैलिएको हुन्छ। त्यसले गर्दा त्यो दैनिकीहरूलाई अलिकति सुसंस्कृत गर्ने खालको विषयवस्तुहरूको छनौट हाम्रो पाठ्यक्रममा सुरुकै प्रारम्भिक कक्षाहरूदेखि नै हामीले राख्दै जानुपर्ने हुन्छ।
अब हामी कार्यक्रमको करिब अन्तिम अन्तिमतिर पनि छौँ डाक्टर साहब। अब अलिकति यो ग्रेडिङको विषयमा पनि हामी कुरा गरिहालौँ। जसरी एसएलसीलाई एससीमा रूपान्तरण गरियो र माध्यमिक शिक्षा करिब करिब आधारभूत शिक्षा 8 क्लास र माध्यमिक शिक्षा +2 पास गरिसकेपछि एउटा आधार जुन बनाइयो, सरकारले त्यो आधार एउटा निर्माण गर्यो। तर यो पछिल्लो समय यो ग्रेडिङको विषयमा धेरै विद्यार्थीमा अझै पनि अन्यलता नै कायम हुन्छ। मैले कति ग्रेड ल्याउँदाखेरि मैले पास हुने, त्यो ग्रेड एकदम कम ग्रेड आउँदाखेरि चाहिँ मेरो भविष्य चाहिँ के हुने, अनि योभन्दा अगाडिका प्रयासहरूमा कतिपय ठाउँहरूमा देखियो ग्रेडिङको अनभिज्ञताले गर्दाखेरि कति विद्यार्थीहरू एकदम लो ग्रेड ल्याएका विद्यार्थीहरू पनि भर्ना भए र कति विद्यार्थीको चाहिँ एउटा परीक्षा छुट्यो, अर्थात् +2मा इक्जाम दिन नपाएका उदाहरणहरू पनि देशभरि आए।
हजुर
यो अन्यलतालाई चिर्न, यो अन्यलतालाई परास्त गर्न, विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नका निम्ति त केही न केही अभियानको त जरुरत छ नि, होइन?
हजुर, एकदमै जरुरत छ। र हाम्रो चाहिँ अहिलेदेखि समस्या के भने हामीसँग अक्षराङ्कन पद्धति अहिले हामी लागू गरेको लेटर ग्रेडिङ भनेर हामी अङ्ग्रेजीमा भन्छौँ होइन, र हामी परम्परागत रूपमा अङ्काङ्कन प्रविधि थियो होइन, अब पर्सेन्टाइल फर्ममा होइन, अब भनौँ न न्युमेरिकल रूपमा हामी पर्सेन्टहरू यति आइसकेपछि अनि यो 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 डिभिजन आदि इत्यादि कुराहरू हाम्रो परम्परागत रूपमा हाम्रो त्यो अभ्यास थियो। त्यसो कारण चाहिँ हामीले अहिले पनि के छ भने हाम्रो मूल समस्या भनेको त्यो अक्षराङ्कन पद्धतिलाई अङ्काङ्कन पद्धतिको दृष्टिकोणबाट हामीले परिभाषित गरिरहेका छौँ। मूल समस्या चाहिँ त्यो हो। त्यसो भएर अब हाम्रो राष्ट्रिय परीक्षा जुन बोर्ड छ, राष्ट्रिय परीक्षा बोर्डले यसमा बहस पनि चलाइरहेको छ। त्यसै कारण यो अक्षराङ्कन पद्धति के हो वास्तवमा? अक्षराङ्कन पद्धतिलाई हामीले पर्सेन्टको आधारमा, नम्बरको आधारमा होइन जब हेर्छौँ, त्यो हेर्ने बित्तिकै हाम्रो मूलभूत त्रुटि त्यहीँबाट सुरु भइसक्यो। जस्तो मैले अब ए ल्याएँ भनेको कति हो त, 90% ल्याउनु पऱ्यो होइन, अब उदाहरणको लागि होइन, 90% भनेको के?
हो हो हो।
ए भनेको एका आफ्नै चारित्रिक विशेषताहरू छन्। त्यो ए जसलाई हामी चाहिँ के भन्छौँ भने ग्रेड डिस्क्रिप्टर भन्छौँ होइन। त्यो ग्रेड डिस्क्रिप्टरहरूमा यो विशेषताहरू पुरा भइसकेपछि बल्ल त्यो ए होइन बराबर हुन्छ अथवा ए योग्य हुन्छ भनेर हामी जबसम्म त्यसलाई पूर्ण रूपमा परिभाषित गर्दैनौँ नि, अनि हामीले अङ्कको आधारमा अनि यो 90 पछि माथि ल्यायो भने ए अथवा 90 तल ल्यायो भने बी भनेर हामीले अझै पनि त्यो अङ्काङ्कन प्रणालीलाई होइन, अक्षराङ्कन प्रणालीलाई अङ्काङ्कन प्रणालीको आधारमा मूल्याङ्कन गरिरहेका छौँ। यसैबाट विद्यार्थीहरूलाई सब ठुलो भ्रम चाहिँ भइरहेको छ, किनभने उनीहरूले भ्रम हुनु स्वाभाविकै हो। हामीले केन्द्रीय स्तरमा नै यसमा काम गर्ने जुन निकाय हो, त्यो निकायले नै यो भिन्नतालाई स्पष्टसँग होइन छुट्याइदिनु पर्यो।
अन्तमा डाक्टर साहब, जस्तो अहिले पनि एसईको महत्त्व त्यत्तिकै छ होइन, एसइई आइरन गेट नमानिए तापनि यसबाट पनि विद्यार्थीले आफ्नो भविष्य निर्धारण गर्न सक्छ र यसबाट आउने नतिजाले उसको +2 पनि राम्रो बन्छ र भविष्य पनि राम्रो बन्छ।
हजुर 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 हजुर
अन्तमा भविष्यका कर्णधार 4.75 लाख विद्यार्थी अहिले एसईई दिइरहेका छन् र उनीहरूको भविष्यको पनि उज्जवल कामना गरौँ।
हजुर।
अन्तमा डाक्टर साहबले भन्नुपर्ने कि मैले सोध्न बिर्सेका र छुटेका कुराहरू?
मैले भन्नुपर्ने कुरा मुख्य कुरा के भने अब एसईलाई अब अहिले हामीले चाहिँ जस्तो बडा हाकिमहरू पञ्चायतको पालमा जुन दौड गर्थे नि होइन, बडा ट्युमरको दौडा होइन, निकै चर्चित विषयवस्तु हुन्थ्यो त्यतिखेर। अहिले हामीले एसईलाई पनि एउटा दौडाको रूपमा चाहिँ सञ्चालन गरिरहेका हौँ कि भन्ने एउटा भान नि, एसईको सन्देश अप्रत्यक्ष रूपमा जनमानसमा गइरहेछ कि जस्तो मलाई लागिरहेछ। त्यसले गर्दा एसईलाई अथवा एसएलसीलाई होइन एउटा नियमित परीक्षा पद्धतिको रूपमा स्थापित गर्नुपर्ने हुन्छ। यो नियमित परीक्षा प्रणाली हो र यसलाई चाहिँ कुनै किसिमको हाउगुजी विद्यार्थीहरूलाई दिनु हुँदैन। तर त्यसको मतलब यो होइन कि विद्यार्थीहरूले यसको लागि आवश्यक तयारी गर्नु हुँदैन। यो कुरा चाहिँ हामीले हाम्रो अहिले यो मूलत यो जिम्मेवारी चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा आएको हुनाले राष्ट्रिय परीक्षा बोर्डले यसलाई स्पष्ट पार्नु जरुरी हुन्छ।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शिक्षाविद डाक्टर वासुदेव काफ्ले। हामीले आजबाट सुरु भइरहेको एसइई परीक्षामा केन्द्रित रहेर उहाँसँग बहस गऱ्यौँ र आज करिब 4.75 लाख विद्यार्थी एसइई परीक्षा दिँदैछन्। आजको बहस यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै खेमबम बिदा हुन्छु। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज।
सिधा कुरा।